नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय हुने अभिव्यक्ति आइसकेपछि, घोषणा आइसकेपछि यति बेला नेकपा एमाले भित्र हलचल देखिएको छ। मुख्य गरी त जुन घोषणा कार्यक्रम थियो त्यसमै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएका अभिव्यक्ति जबजको प्रयोग भन्दै आन्तरिक लोकतन्त्रको विषयमा जुन कुरा उहाँले बोल्नुभयो त्यो पनि निकै अर्थपूर्ण रहेको भनेर बताइएको छ भने अर्कोतर्फ हिजो नै जति बेला उक्त मदन भण्डारी फाउन्डेसनले कार्यक्रम गर्नुभन्दा केही समय अगाडि वृक्षारोपण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यो महाधिवेशनको माहौल अहिले नबनाउनको लागि जुन आग्रह गरिराखेको अवस्था थियो त्यसलाई नै चुनौती दिने हिसाबले जुन अभिव्यक्ति आयो यो पनि आफैमा निकै महत्त्वपूर्ण र एमाले भित्रको त्यो बदलिदो शक्ति समीकरणलाई पनि त्यसले सङ्केत गरिराखेको भनेर बताइएको छ। मुख्य गरी त पूर्व राष्ट्रपति फेरि एमालेमै सक्रिय हुँदा एमाले भित्रको शक्ति समीकरणमा कस्तो असर गर्छ, आज हामी मूल यही प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र त्यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता माधव ढुङ्गेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अन्तत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेबाटै सक्रिय हुने भनेर हिजो उहाँले घोषणा गर्नुभयो। त्योभन्दा केही अगाडि यहाँहरूकै वरिष्ठ उपाध्यक्षले जे जे अभिव्यक्ति दिनुभयो त्योभन्दा झन् अगाडि फेरि अर्को कुनै कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएका अभिव्यक्ति, यसले चाहिँ नेकपा एमाले भित्र जुन विगतको दिनमा केपी शर्मा ओली निर्विकल्प, उहाँको अगाडि चाहिँ त्यो कोही पनि आलोचनाकै तहमा उत्रेर एमाले भित्रैबाट बोल्न सक्दैनन् भन्ने थियो, हिजोबाट त्यो तोडियो होइन?
यो हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, हैन। हाम्रो पार्टीका सिस्टमहरू हामी जनवादी केन्द्रीयताको आधारमा यो पार्टी सञ्चालन गर्छौँ। जनवादी केन्द्रीयता भनेको के हो भने निर्णयभन्दा अगाडि व्यापक बहस, छलफल, अन्तर्क्रिया, निर्णय पश्चात एकता, हैन। हलमा हामी लान्छौँ त्यसलाई जनवाद भन्छौँ र हलमा बस चलाउँछौँ त्यसलाई जनवाद भन्छौँ र त्यसमा एउटा सार निष्कर्ष निकालेर जुन एउटा कमिटीले पास गर्छौँ, पास गरिसकेपछि त्यसलाई हामीले के भन्छौँ चाहिँ त्यो निर्णय भन्छौँ।
तर हिजो जे देखियो, हिजोको दृश्यहरू जसरी देखिराखेका थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा वृक्षारोपण कार्यक्रममा बिहानै चाहिँ यसरी चाहिँ तपाईँहरू यो महाधिवेशन आइसकेका छैन, महाधिवेशनको अहिले त्यो माहौल बनाउने, नेतृत्वको विषयमा बहस गर्ने त्यो समय पनि भइसकेका छैन, त्यो खालको गतिविधिमा संलग्न हुने पार्टीभित्रको स्वार्थी समूहलाई चाहिँ त्यसको हिसाब किताब हुन्छ भन्ने कोणबाट उहाँले दिनुभयो। फेरि मदन भण्डारी फाउन्डेसनको जुन कार्यक्रम थियो त्यसमा यहाँहरूकै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विधान महाधिवेशन आइराखेको छ, भदौमा विधान महाधिवेशन छ, अलिकति कार्यकर्ताहरूले कुरा त गर्छन्, त्यसमा किन यति धेरै यो टाउको दुखाइ भन्ने खालको अभिव्यक्ति त उहाँको आयो। यसले त त्यो तपाईँहरूभित्र चाहिँ एक प्रकारको त्यो शक्ति सङ्घर्ष त देखियो नि त।
होइन, स्वाभाविक छ। हाम्रो पार्टी यति धेरै नेता र कार्यकर्ता भएको पार्टी हो, होइन। पार्टीको नेतृत्व गर्न सक्षम मान्छेहरूको ठुलै पङ्क्ति हाम्रो पार्टीमा छ, त्यसलाई पनि हामी अस्वाभाविक मान्दैनौँ। विधान महाधिवेशन घोषणा भइसकेको छ। विधान महाधिवेशनका विषय भनेको चाहिँ नेतृत्वको विषय होइन, नीतिको विषय हो। नीतिमा बहस गर्ने बेला हो यो। अब हामीले नीतिको बहसलाई ओपन गरेका छौँ। लगभग पर्सिमा केन्द्रीय कमिटीकै बैठक आयोजना गरिएको छ नि त। साउनको 5 गते त हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ, साउनको 2 गते त हामी पोलिट ब्युरोको बैठक बस्दैछौँ। बैठकमै विषयवस्तु राख्न पाउने नेताहरूका लागि बाटो खुल्लै गरिएकै छ त।
ठिक छ, अब म पहिला
त्यसर्थ त्यो भएको हुनाले पार्टी अध्यक्षले
पूर्व राष्ट्रपतिकै कुराको विषयमा मैले त्यहाँबाट जस्तै उहाँ चाहिँ हिजो घोषणा गर्नुभयो, अब मैले एमालेको सदस्यता नवीकरण गरेँ भनेर उहाँले बताउनुभयो र आफू चाहिँ अब सक्रिय रूपमा नै राजनीतिमा लाग्ने भनेर बताउनुभयो। कुनै विशिष्ट महत्त्वाकांक्षा नरहेको भन्ने शब्दावली पनि उहाँको त्यहाँ सुनिँदै थियो। पार्टीले चाहिँ भूमिका निर्धारण गर्ने, फेरि त्योभन्दा अगाडि यहाँहरूकै वरिष्ठ उपाध्यक्षले भनेकोमा फेरि त्यो देखिराखेको थियो, धेरै एमाले नेता कार्यकर्ताको पनि पार्टीले गर्छ, के भूमिका दिँदै हुनुहुन्छ उहाँलाई?
यसो गरौँ। पहिलो कुरा, सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारी नेकपा एमालेकै राजनीतिबाट विकास हुनुभएको हो र उहाँ त्यही पार्टीकै प्रपोजमा, प्रस्तावमा राष्ट्रपतिको जिम्मेवारीमा जानुभयो। राष्ट्रपति भएपछि उहाँले पार्टीको सिस्टम अनुसार पार्टी सदस्यता परित्याग गर्ने प्रणाली छँदै थियो, त्याग गर्नुभयो। अब 7 वर्ष राष्ट्रपतिको जिम्मेवारी पुरा गरिसकेपछि उहाँ फर्किनुभयो। फर्केपछि उहाँले सदस्यता अब उहाँलाई मलाई भन्न कुनै अप्ठ्यारो छैन, किनकि हामीले उहाँको सदस्यता नवीकरणको कुरा हाम्रै मुखबाट हामीले सार्वजनिक गरेका थिएनौँ।
नवीकरण अघिल्लो वर्ष पनि भएको। आज म अब किनभने उहाँले आफैले म सदस्यता नवीकरण गरेको छु भनिसक्नुभयो, त्यसो भएको हुनाले अब भन्न हामीलाई अप्ठ्यारो छैन, किनकि दल परित्याग गरेको सम्मानीय पोस्टमा रहेको बिना प्रयोजन उहाँलाई सदस्यता नवीकरण भयो, पार्टी सदस्य हुनुभयो भनेर हामीले किन भन्ने भनेर हामीले नभनेको। उहाँको सदस्यता अघिल्लो साल पनि नवीकरण थियो, यो साल पनि नवीकरण थियो। मैले मिडियाबाट भनेकै थिएँ, सङ्गठन विभागले उहाँले जहिले चाहनुहुन्छ विदिन मिनेट उहाँको सदस्यता लिनुहुन्छ। मैले निरन्तर यो कुरा भनिरहेको थिएँ। उहाँले सक्रिय राजनीतिमा आउने इच्छा गरेको दिन उहाँको सदस्यता लिनुहुन्छ।
त्यो भइसक्यो, त्यो विषयमा अब बहस बाँकी रहेन कि अब अहिलेको चाहिँ उहाँले जुन अहिले सदस्यता नवीकरण गर्नुभयो एमालेबाट चाहिँ जिम्मेवारीको विषय।
है पाउनु मैले किन त्यो भनियो त भन्दाखेरि उहाँको जिम्मेवारी तपाईँले सोध्नु भएको छ, उहाँको सुन्नुहोस्, उहाँको जिम्मेवारीको विषय के छ, उहाँ अब पार्टी म सदस्य भएर एमालेको एउटा सदस्य बने, अब त्यो सबै कुराको मैले उतापट्टि परित्याग गरेँ भनेर उहाँले जुन घोषणा गरिसक्नु भएको छ, अब उहाँ पार्टीको एउटा वरिष्ठ नेता हो। अब हामीले उहाँलाई त्यो ओहदामा पुग्नुभयो, अब फर्केर आइसकेपछि उहाँको पार्टीको जीवनभित्र म सदस्य भएर भूमिका निर्वाह गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यो भने के भने अब पार्टी नेतृत्वमा उहाँले चाहना राख्ने भयो, अब उहाँले कुन पोस्टमा चाहना राख्नुहुन्छ, अब त्यो चाहना अनुसारको बहस र छलफलको विषयवस्तु त अब ओपनै भयो नि त
यहाँले चाहिँ कसरी देख्न चाहिराख्नु भएको छ? उहाँलाई चाहिँ पार्टीको अध्यक्षको रूपमा देख्न चाहिराख्नु भएको आगामी 11औं महाधिवेशनमा?
होइन। उहाँ ठिक छ। अब राष्ट्रपति, पूर्व राष्ट्रपति भएर फर्किनु भएको, पहिल्यै पार्टीको उपाध्यक्ष भइसक्नु भएको, सायद उहाँको आकाङ्क्षा पार्टीको त्यही लेभलको आकाङ्क्षा त पक्कै पनि होला, त्यही लेभलको आकाङ्क्षाभित्र म्यानेजमेन्ट गर्नुपर्ने होला। त्यो एउटा त्यो विषयवस्तु पार्टीको एउटा इन्टरनल कोर्सभित्र छलफलको विषयवस्तु त बन्यो नि त।
होइन,
अब त्यसलाई हामीले चाहिँ सहज रूपमै लिनु पऱ्यो नि त। पार्टीको उहाँ लिडरको रूपमा आउनुभयो, अब हामीले पार्टीको नेताको रूपमा अब हामीले उहाँलाई व्यवहार गर्नु पऱ्यो नि त, होइन। अब
यहाँले चाहिँ 11औं महाधिवेशनमा उहाँलाई चाहिँ पार्टीको अध्यक्षको रूपमा देख्न चाहिराख्नु भएको छ कि छैन?
त्यो अब यस्तो छ, पार्टीमा अहिले मैले के देख्छु भने तपाईँलाई एउटा यो विषयमा एउटा क्लियर गर्नुपर्ने विषयवस्तु छ है। आजको पार्टी अध्यक्ष केपी शर्मा ओली, हामीले अब विधान अधिवेशनमा एउटा चिजको फैसला गर्छौँ, 84को निर्वाचनमा कसको नेतृत्वमा जाने भन्ने विषयवस्तु हामी पहिले फैसला गर्छौँ है। 84को निर्वाचनको नेतृत्व कसले गर्ने भन्ने कुराको फैसला गरिसकेपछि विधान महाधिवेशनले जसको नेतृत्वमा 84को निर्वाचनमा जान्छौँ हामी, पार्टीको महाधिवेशनको लिड उसैले गर्छ। दुई, हेर्नुहोस् है, हाम्रो अब छलफल, उहाँ पनि एउटा छलफलको पात्र त हुनुभयो नि त। अब ठिक छ, विधान महाधिवेशनमा त्यो इस्युको विषयमा छलफल होला होइन। त्यो छलफल हुँदाखेरि मान्नुहोस् केपी शर्मा ओलीको नेतृत्वमा जाने फैसला गरियो, पार्टीको महाधिवेशनमा हामी केपी शर्मा ओलीको नेतृत्वमा जाने भन्ने कुराकोतिर हाम्रो गाइडलाइन्स निर्माण गर्छौँ र सो अनुकूलको विधान व्यवस्थापन गर्छौँ। सुन्नुहोस् है कुरा, सो अनुकूलको विधान व्यवस्थापन गर्छौँ हामी। यदि अर्को कोही पात्रको नेतृत्वमा जाने फैसला गर्यो भने त्यही अनुसारको विधानमा व्यवस्थापन गरिन्छ। विधान भनेको त्यसरी व्यवस्थापन गर्ने चिज हो। अब मेरो पर्सनल मतको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ यति बेला यो पार्टीमाथि जुन खालको चौतर्फी आक्रमण भइरहेछ, हाम्रो पार्टीको नेतृत्वमाथि आक्रमण भइरहेछ, हाम्रो पार्टीकै अगुवाईमा यो देशका डेभलपमेन्टका एक एक इस्युमा हामीले लिड गरे हो। चाहे त्यो तपाईँ आज स्थानीय सरकारको स्वायत्तताको कुरा गर्नुहुन्छ, चाहे त्यो तपाईँले सुरुङ मार्गदेखि लगायत विकास निर्माण डेभलपमेन्ट र यो अहिलेको हरेक इस्युमा चाहिँ हामीले लिड गरेको कुरा गर्नुहुन्छ, हाम्रो पार्टीकै नेतृत्वमा हामीले गरे हो नि।
होइन, अगाडिको प्रश्नमा जस्तो अहिले आइराखेको
तर पनि हाम्रो पार्टीमाथि जुन खालको यो आक्रमण छ, त्यो आक्रमणको प्रतिवाद गर्ने, त्यो आक्रमणलाई लिड गर्ने कुराको सन्दर्भ धेरै संवेदनशील कुरा छ। हामीले पार्टीभित्र राम्रै गरी छलफल गर्नु आवश्यक छ।
यही विषय उठाउँदै प्रधानमन्त्री केपी शर्मा ओली नै निर्विकल्प 11औं महाधिवेशन मार्फत पनि अध्यक्ष नै हो भनेर यहाँहरूकै नेताहरूले बताइराख्नु भएको छ। धेरै कार्यकर्ताहरूको त्यो पनि छ। यहाँले त्योभन्दा अलिक फरक विधान महाधिवेशनले चाहिँ अब कसले नेतृत्व गर्ने भन्दै गर्दाखेरि जुन निर्विकल्प अब अध्यक्ष ओली नै हो भन्ने 11औं महाधिवेशनसम्म थियो नि, त्योभन्दा चाहिँ तपाईँ अलिक पछाडि हटेर होइन विद्या पूर्व राष्ट्रपति वा
फेरि पनि म भन्छु तपाईँलाई, होइन, फेरि पनि तपाईँलाई म यति भन्छु, होइन, यो आज तपाईँले आजको अप्ठ्यारोको ट्याकल गर्ने हिसाबले हामीले अहिले पार्टी अध्यक्षले अध्यक्ष म नेतृत्व गर्छु भन्ने चाहना राख्दाखेरि अहिले पनि यो पार्टीमा समस्या छ भन्ने म ठान्दिनँ।
अध्यक्ष ओली मध्ये जो पनि हुन सक्छ भन्ने आकलन चाहिँ
हेर्नुहोस् है, फेरि प्रश्न हुनु पऱ्यो।
ठान्दिनँ। फेरि जुन ढङ्गको बाहिर प्रचार गरिएको छ, केपी ओली र विद्या भण्डारीको बिचमा जुन खालको प्रतिस्पर्धा गर्न आउनुभयो, मलाई अहिले पनि के लाग्दैन भने, सुन्नुहोस् है, अहिले पनि के लाग्दैन भने उहाँले चाहना गर्ने कुरा त गर्नुभयो भन्ने कुरा चाहिँ बाहिर मान्छेले बुझ्यो होला नि, तर उहाँ अहिले केपी ओलीसँग प्रतिस्पर्धा गर्न आउनुभयो भन्ने कुरा चाहिँ डिक्लेयर छ त, ठिक छ नि त।
त्यो त अभिव्यक्तिले देखाइराखेको छ नि। यदि उहाँले सहकार्य गर्नु भएन भने
पार्टीको एकमुष्ट प्रस्तावमा लिड गर्न मलाई दिने हो भने ठिक छ, म एकपटक लिड गर्ने चाहना राख्छु भनेर उहाँले भन्नुभएको हुनसक्छ, त्यसलाई हामीले अन्यथा मान्नुपर्ने कुरा भएन। तर उहाँले म प्रतिस्पर्धा गर्न, कसैलाई हराउन, कसैलाई जिताउन, चुनाव लड्न आउँछु भन्नुभएको छ र छैन नि।
हिजो यहाँहरूकै वरिष्ठ उपाध्यक्षले जुन अभिव्यक्ति दिनुभयो जबजको कार्यान्वयनको सम्बन्धमा, जबजको 3 वर्षको त्यो कार्यान्वयनको अनुभवमा चाहिँ उहाँले के भन्नुभयो भने जे जे हिजो देखिएको छ त्यो आन्तरिक लोकतन्त्रको सम्बन्धमा यो विद्रोह गरेर जानेलाई मात्र दोषारोपण गरेर पनि हुँदैन।
त्यसो भएको हुनाले त्यो हाम्रो पार्टीभित्रको इन्टरनल छलफलको विषयवस्तु बन्यो कि
पार्टीभित्रकै त्यो जब जब सङ्घर्ष पार्टीभित्र हुन्छ त्यसलाई वैधानिक विधिसम्मत तरिकाले निकास दिने, त्योमा चाहिँ हामीले आफैलाई पनि हेर्नुपर्ने भन्ने कतै न कतै त्यो त देखिया छ त।
होइन? यस्तो छ, उहाँ सुन्नुहोस् होइन, उहाँको पनि आफ्नै सुन, उहाँको पनि होइन, उहाँको पनि आफ्नै विश्लेषण, उहाँ अबले यत्रो लामो समयसम्म राजनीतिक यात्रामै हुनुहुन्छ, उहाँको पनि आफ्ना विश्लेषणहरू होलान्।
अध्यक्षप्रति यो हदमा उत्रिएर खालको असन्तुष्टि व्यक्त भए देखिया थिएन कि पछिल्लो समय हिजोको कार्यक्रमपछि चाहिँ।
ती विश्लेषणहरू पार्टीको नेतृत्वसँग बसेर छलफल, बहस, अन्तर्क्रियाका इस्युहरू हुन सक्छन्। केपी शर्मा ओली अथवा पार्टीको अध्यक्षसँगका असन्तुष्टिका कुरा अथवा उहाँले गरेका कार्यशैलीसँग चित्त नबुझेका कुराहरू पनि उहाँहरूसँग हुन सक्छन्। त्यो इस्यु त अब पार्टीको लिडरसिपसँग बसेर छलफल, बहस, अन्तर्क्रिया त हुन्छ नि। यो पार्टी त जीवन्त पार्टी हो नि।
अब अहिले के बताइया छ भने विधान महाधिवेशन जुन भदौमा यहाँहरूले गर्दै हुनुहुन्छ त्यसमा यो 70 वर्ष उमेर हद र 2 कार्यकालको कुरा, यहाँ चाहिँ अब शक्तिको परीक्षण हुँदैछ, को चाहिँ अब एमालेलाई नेतृत्व गर्ने भन्ने कुरा आइराखेको छ।
होइन, फेरि मैले
यहाँले अगाडि भन्नुभयो कि जसले नेतृत्व गर्ने भन्ने पहिला टुङ्गो लाग्छ त्यो अनुकूलको विधान त्यसरी हुन्छ भनेर यहाँले बताउनु भयो। तर यो 70 वर्षको कुरा र त्यसपछि 2 कार्यकालको विषयमा चाहिँ के हुन्छ बताउनुहोस् त।
होइन, अब फेरि पनि भन्छु, पार्टीले भर्खर अस्ति सचिवालयको बैठकले राजनीतिक प्रतिवेदनको नेतृत्व अध्यक्षले गर्ने, विधान संशोधनको नेतृत्व कमरेड विष्णु पौडेल उपाध्यक्षले गर्ने, सङ्गठनात्मक प्रस्तावको तयार गर्ने नेतृत्व महासचिव शङ्कर पोखरेलले गर्ने भनेर फैसला गरिसक्यो। त्यो प्रस्ताव अब आउँदो केन्द्रीय कमिटीको बैठकमा त्यसको प्रारम्भिक प्रस्ताव आउँछ। त्यो प्रस्तावमा पोलिट ब्युरोको बैठकमा छलफल हुन्छ अनि केन्द्रीय कमिटीको बैठकमा त्यो पोलिट ब्युरोमा आएका इस्युहरूलाई कन्क्लुड गरेर फेरि प्रस्तावकले चाहिँ केन्द्रीय कमिटीको बैठकमा ल्याउनुहुन्छ। केन्द्रीय कमिटीको बैठकमा विधान संशोधन अथवा सङ्गठनात्मक प्रस्ताव र प्रतिवेदनको अंशभित्र आइसकेपछि म भन्दैछु होइन, त्यही त पहन मैले क्लियर गर्छु, तपाईँकै क्वेसनमा आउँदैछु।
मैले यहाँहरूको त्यहाँ चाहिँ प्रस्ताव कसरी प्रस्तुत हुन्छन् भनेर मैले जान्न चाहिनँ। मैले चाहिँ यहाँको धारणा चाहिँ यो 70 वर्ष र उसले चाहिँ
जब केन्द्रीय कमिटीको बैठकबाट इस्यु आइसकेपछि त्यहाँ प्रस्ताव जे आउँछ नि, त्यो प्रस्ताव आइसकेपछि प्रस्तावमाथि विधान अधिवेशनमा त छलफल त्यसै त्यही प्रस्तावमा हुने हो नि त। हामी त तल पनि त इस्यु त पठाउँछौँ नि त, देशव्यापी रूपमा पठाउँछौँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
यदि यो देशका कार्यकर्ताहरूले
विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि पूर्व राष्ट्रपतिको यहाँहरूको पार्टीमा त्यो सक्रियतासँगै अब एमालेभित्रको कस्तो समीकरण भन्ने विषयमै संवाद गरिराखेको थियो, त्योसँग जोडिएको विविध पाठकको विषयमा। अब अहिले हामीले त्यो 70 वर्षको विषयमा यहाँले आफ्नो कुरा राखिराख्नु भएको थियो, 70 वर्ष 2 कार्यकाल, त्यो चाहिँ के हुन्छ विधान महाधिवेशनमा? लगभग यो विषयमा बहस केन्द्रित हुन्छ भन्ने कुरा त्यो आइसकेको छ कि अब त्यस कारणले गर्दाखेरि यहाँको धारणा चाहिँ?
त्यो मैले फेरि म यो के भन्छु भने नि, उमेरले मात्रै विषयवस्तुको टुङ्गो लगाउने कुरा रिलायबल हो कि होइन, एउटा बहसको विषय बन्नुपर्छ। जस्तो अहिले पनि म मेरो पार्टी अध्यक्षलाई हेर्छु होइन, उहाँको सक्रियतासँग हामीले पनि कम्पिटिसन गर्न सक्दैनौँ कि होइन, नलेज पनि त्यत्तिकै छ। हेर्नुहोस् है, अब 3 बजे उहाँको सुत्ने टाइम कति बेला हो, हामीलाई कहिले जाँदा उहाँलाई भोलि आएको थाहा छैन हामीलाई, हामी आजको आजै फर्किन्छौँ कि। सुन्नु न, उहाँको भोलि कहिले पनि आउँदैन। यति धेरै सक्रियता, यति धेरै नलेज, यति धेरै चाहिँ मान्छेसँगको यो रिलेसन राख्न सक्ने योग्यता भएको प्रधानमन्त्री हो क्या हाम्रो पार्टी अध्यक्ष। म एउटा जतिसुकै मान्छेले आलोचना गरे पनि यो अहिलेको पुस्ताभित्रको युनिक पर्सनालिटी हो, म फेरि पनि भन्छु। उहाँको त्यो ऊर्जा अहिले पनि म त्यति गलेको फिल छैन मलाई, सुन्नुहोस् है। अब त्यसै आधारमा, उमेरकै आधारमा उहाँको अब नेतृत्व हामीलाई चाहिँदैन भन्ने ठाउँमा चाहिँ अहिले पार्टी पुग्छ जस्तो मलाई लाग्दैन है। एक अब त्यसको बाटो अर्को बनाउन सकिन्छ, जस्तो मानौँ दुई कार्यकालपछि यो त प्रश्नै छ त।
दुई कार्यकालको विषय।
यदि अबको 84को निर्वाचनको ट्याकल गर्न केपी ओली चाहिन्छ भन्ने फैसला गरियो, उहाँलाई अनुकूलको हिसाबले विधान व्यवस्थित गरिदिनुपर्छ हामीले विधान अधिवेशनबाट, सत्य त्यही हो। होइन केपी ओली चाहिँदैन, आवश्यक छैन भन्ने फैसला गर्ने हो भने जुन नियम बनाए पनि भयो, कुरा त यही हो त। विधान त त्यही अनुसारको चाहिँ अनुकूल मिलाउने त हो नि।
भन्छ विधान अनुकूल व्यक्ति छनौट अथवा होइन कि पात्र अनुकूल चाहिँ तपाईँहरूले विधान बनाउने एमालेभित्र त्यो खालको चलन चाहिँ,
त्यसर्थ अब यसको बाटो के हुनसक्छ भने जस्तो मान्नुहोस् है, अहिले त्यो पनि होइन। अहिले यति बेला चाहिँ एउटा तपाईँले के भन्नुहुन्छ भने पार्टी हाम्रो चेयरम्यानको सन्दर्भमा चाहिँ सुन्नुहोस् है, अनि विधान त सुन्न, फेरि पनि भन्दैछु म, विधान त विधान अधिवेशनले बनाउने हो नि।
अनि पार्टी त विधानसम्मत चल्नुपर्छ भनेर यहाँले भनिराखेका कारणले विधानसम्मत पार्टी होइन व्यक्ति सम्मत विधान बन्नु पर्यो भन्ने खालको कुरा देखियो नि।
विधान अधिवेशनले विधान संशोधन गर्न सक्दैन त।
होइन, मैले यहाँले अगाडि जुन कुरा राख्नुभयो कि विद्या भण्डारी वा केपी ओली पहिला व्यक्ति छनौट गर्छ पार्टीले, त्यसको अनुकूल विधान बन्छ भनिसकेपछि त पहिला पात्र छनौट गर्ने त्यसपछि मात्र विधान।
अनि फेरि पनि भन्दैछु मैले, विधान अधिवेशन त फेरि केपी ओली एक्लैले भन्नु न, यो त मेरो कुरा न हो यो। विधान अधिवेशनमा त 2400 प्रतिनिधि आउँछन् त, अनि 2400 प्रतिनिधिले पारित नगरी विधान पारित हुन्छ त? अनि विधान पारित गर्न त विधानमा के व्यवस्था गर्ने भन्ने विषय, अब आउँदो 84को निर्वाचनमा कसरी जाने भन्ने विषय, अनि त्यसले एउटा निर्धारण गर्दैन त। अनि त्यो बहस गरेर त्यो छलफल गरेर केपी ओलीको फरमान जारी भएर त्यहाँ हुने होइन नि त। विधान अधिवेशनमा छलफल हुन्छ, त्यो छलफलबाट एउटा निष्कर्ष निस्किन्छ, त्यो निष्कर्ष जे निस्किन्छ त्यो सो अनुकूल विधान व्यवस्थापन हुन्छ के।
त्यसो भए चाहिँ विधान अधिवेशनको विषयमा जुन वरिष्ठ उपाध्यक्षले हिजो जे जे अभिव्यक्ति दिनुभयो त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खै उहाँले दिएको अभिव्यक्ति अब मैले सबै त सुन्न पाइनँ, म बाहिर थिएँ होइन, मैले सबै सुन्न पाइनँ, तर उहाँले भनेको अभिव्यक्ति त्यो सान्दर्भिक थियो कि थिएन मलाई पनि अलि त्यो त्यति कडाको कुरा आवश्यक हो कि होइन, मलाई चाहिँ त्यसको कुरा अलिक कन्फ्युजनै छ है।
मैले अगाडि बताइसकेको छु तपाईँलाई लगभग दिएका अभिव्यक्तिहरू।
उहाँले त्यो कडा बोल्नुभयो कि होइन, उहाँको आशय के हो, उहाँको फेरि आशयको कुराले उहाँले त्यसरी व्यक्त गरेको जस्तो पनि लाग्दैन मलाई होइन। उहाँले पार्टी अध्यक्षसँग हामी उहाँको जिम्मेवारीको विषयमा हामी कुरा गर्छौँ, उहाँ राजनीतिक मान्छे हो, उहाँले चाहिँ पूर्व राष्ट्रपतिको विषयमा बोल्नु भएको छ होइन। त्यसो हुँदाखेरि अध्यक्षसँग पार्टी नेतृत्वसँग हामी छलफल गर्छौँ, उहाँको जिम्मेवारीको व्यवस्थापन कसरी गर्ने हो उहाँले भन्नुभएको छ, त्यो त जिम्मेवारी कुरा मानियो, त्यसलाई त अन्यथा मान्नु भएन, किनकि उहाँ सक्रिय राजनीतिमा म अब घोषणा गरेँ, अब म अभिभावक होइन, अब लिडर बनेर म आउँछु भनेर उहाँले घोषणा गरेपछि त त्यो त पार्टीको वरिष्ठ उपाध्यक्षले त्यो इस्युका सन्दर्भमा उहाँ राजनीतिक मान्छे हो, उहाँको व्यवस्थापन कसरी गर्ने हामी छलफल गर्छौँ, पार्टी अध्यक्षसँग पनि बसेर छलफल गर्छौँ उहाँले भन्नुभयो नि।
केही शब्दावली चाहिँ तपाईँलाई अलि अस्वाभाविक जस्तो चाहिँ ठान्नुभयो?
उहाँले त्यो कता भन्नुभयो मैले अलिकति बुझ्न पाएको छैन है। उहाँले भनेको के के इस्युहरूको सन्दर्भमा चाहिँ कसलाई भन्न खोज्नु भयो अलिक बुझिनँ मैले त्यो।
जस्तै माधव कुमार नेपालले विद्रोह गरिसकेपछि पार्टीभित्र चाहिँ केपी शर्मा ओली त्यो निर्विकल्प जस्तो देखिराखेका थियो। हिजो उहाँले वृक्षारोपण कार्यक्रममा दिएको अभिव्यक्ति पार्टीभित्रकै स्वार्थी समूहहरूको पनि हिसाब किताब भन्ने कोणबाट जे आयो नि, यसले त पार्टीभित्रै एउटा त्यो चुनौती हुर्किराखेको कुराको त सङ्केत गर्यो नि होइन?
होइन, अब एउटा कुरा के हो भने अहिले पार्टीको मूल स्पिरिटको कुरा चाहिँ के हो भने हामी 84को एउटा मेजर मिसनमा छौँ।
त्यो कतातर्फ सङ्केत गर्छ?
त्यो 84को निर्वाचनमा नेकपा एमालेका पक्षमा बहुमत ल्याउने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यलाई सबमिट गर्न अथवा पुरा गर्न पार्टीभित्रको अक्षुण्ण एकता आवश्यक छ।
त्यो कसले भङ्ग गर्दैछ बताउनु त?
मान्नुहोस् केपी ओली या अरू कोही पात्रलाई अगाडि सारे पनि 84को निर्वाचनमा विनओभर गर्नुपर्ने त अवस्था छ नि त। त्यो कुरा त मलाई लाग्छ केपी ओलीलाई पनि भरपुर अनुभूति छ, कमरेड विद्या भण्डारीलाई पनि छ, अब ईश्वर पोखरेललाई पनि छ, सबैको पार्टीको साझा मिसन हो भनेपछि त्यो मिसनलाई एकाग्रचित ढङ्गले कसरी लाने भन्ने इस्युका सन्दर्भमा हाम्रो बहस र छलफल हुन्छ है। त्यसको अर्थ के हो भने यो जीवन्त पार्टी हो, यहाँ अलिअलि ठोसठास भएन, अलिअलि कुराकानी भएन, अलि छलफल भएन भने त पार्टीको जीवन पनि त बलियो हुँदैन
होइन, उहाँले सङ्केत गर्न खोज्नु भएको त्यो हिसाब किताब राख्न खोज्नु भएको चाहिँ कसको हो, कुन समूहको हो?
होइन।
मान्छेले त बाहिरबाट बुझ्दाखेरि त अब विद्या देवी भण्डारी अब राजनीतिमा आउँदै गरे उहाँप्रति नै लक्षित हो कि भन्ने बुझाइ पनि रह्यो।
कहाँ त्यसो भन्नुभयो र सुन
त्यस कारणले गर्दाखेरि यहाँले देखिराखेको पार्टीभित्रै कुन समूह, कुन स्वार्थ समूहलाई हो त त्यसो भए?
होइन, पार्टी अध्यक्षले त्यसरी भन्नुभयो र
हिजो सुन्नु भएन,
त्यसरी मैले हेरौँला देखाउँला भन्नुभयो र
हिसाब किताबको कुरा त गर्नुभयो नि, शब्दावली त उहाँको छ,
होइन, मैले त्यो त सुनिनँ है, मैले सुनिनँ।
सुन्नु भएको छैन। त्यसो भए नसुनेको कुरामा अर्को कुरा चाहिँ अब निर्विकल्प भन्ने शब्दावली जुन थियो त्यो त्यसमा चाहिँ प्रश्न खडा भयो कि भएन?
होइन, निर्विकल्प भन्ने कुरा त के हो भने त्यो त उहाँको फेरि पनि त छलफलको विषयवस्तु बन्छ नि। कसैले कन्टेस्ट हिजो पनि त निर्विकल्प कहाँ थियो, भीम रावल उठ्नु भएको थियो चुनाव, उठ्नु भएन र? चुनाव उठ्न पाउने पार्टीभित्रको राइट त सबैको छ नि। तपाईँ आज केपी शर्मा ओलीसँग म अध्यक्षमा कन्टेस्ट गर्छु भनेर ईश्वर पोखरेलले भन्न नपाउनु हुन्छ र? उहाँले पनि पाउनुहुन्छ नि, विद्या भण्डारीले पाउनुहुन्छ, अरूले पाउनुहुन्छ। उठ्नै पाउँदैन भन्न त पाइँदैन नि त। त्यो त हाम्रो पार्टीको सिस्टमले निर्वाचनको प्रक्रियाभित्र त्यो अधिवेशनको माहौलमा म चुनाव लड्छु, म नेतृत्व गर्छु भन्न चाहना राख्नेहरूका लागि त बाटो जहिले पनि त खुल्लै छ।
त्यो खुला त छ, तर कस्तो देखियो भने जस्तो भातृ सङ्गठनकै कुरा गर्दाखेरि यहाँहरूको पहिला चाहिँ पार्टीले हामीले चाहेको व्यक्ति यो हो भनेर घोषणा गर्ने, त्यसपछि बल्ल प्रतिस्पर्धी उतार्ने, त्यो खालको त देखियो नि त।
अनि होइन, त्यो त फेरि त्यो यस्तो छ है, त्यो चाहिँ फेरि के भने सुन्नुहोस् है, त्यो जनसङ्गठनका विभिन्न ठाउँमा होइन, म अनुराग सोमा पनि म त्यस इन्भल्भै छु।
अनेरा सभ्यमा त्यही देखियो, अन्य त्यसरी त प्रतिस्पर्धा हुँदैन नि त। मैले चाहेको व्यक्ति यो, पार्टीले चाहेको व्यक्ति यो हो भन्ने।
हामीले उमेर लगायौँ है, उमेर पार्टीले लगायो अथवा पार्टीको तर्फबाट यो अब युवा विद्यार्थी त्यो बेसिक लेभल नर्सरीमा अलिकति उमेर धेरै बुढापाका भयो भने म्याचिङ हुँदैन भन्ने निष्कर्ष निकालियो। अरूले पनि त्यसलाई फलोअप गरे हुनाले हामीले त्यसलाई मिलाइदिनुपर्छ भन्ने निष्कर्ष निकालियो। उमेर लगाइसकेपछि उमेर लगाउँदा 4-5 जना मान्छे मात्रै त्यहाँ चाहिँ पदाधिकारीका मान्छे बाँकी रहने भए। अब चुनाव गराउँदा सबैलाई चुनावको कन्टेक्समा छोडिदियो भने ती सबै एउटा रहने, अरू सबै बाहिरिने भए, त्यो म्याच्युरिटीमा समस्या हुने भयो भनेर हामीले सल्लाह गरेर उनीहरूलाई एकै ठाउँमा राखिदिउँ न त यो चाहिँ एकपटक भनेर हामीले उमेर भएका साथीहरूलाई सँगै राख्नका लागि छलफल चलाएको हो। त्यो कुनै त्यहाँ अलोकतान्त्रिक विधि प्रयोग गर्न खोजेको, त्यो घोषणा गर्न खोजेको चिज होइन है। त्यो सबैलाई राखेर उनीहरूको सहमतिमा सुन्नुहोस्, उहाँहरूको सहमतिमा उहाँहरूलाई हामीले उहाँहरूलाई सहमतिमै प्रस्ताव गरे हो।
तपाईँहरूको नियत सफा हुँदा हुँदै पनि बाहिरबाट देख्दाखेरि त्यो अस्वाभाविक देखियो कि पार्टीले हामीले चाहेको अध्यक्ष यो हो भनेर पहिला प्रोजेक्ट गर्ने, त्यसपछि अर्को व्यक्तिले कसरी प्रतिस्पर्धा गर्न सक्छ?
सुन्नुहोस् है, म तपाईँलाई भन्छु, हामीले म तपाईँलाई भन्छु, त्यो पनि उहाँहरूले के भन्नुभयो भने छलफलको क्रममा नेतृत्वले प्रस्ताव गरिदिँदाखेरि हुन्छ भने जस्तो उहाँको आशय आएको हुनाले आफै निर्णय गर्न सक्दा हामी प्रस्ताव गरिदिउँ त भन्दा छलफल गरेर हामीले एउटा प्रस्ताव गरिदियौँ। प्रस्ताव गर्दाखेरि उहाँहरूले अरूले मान्नुभयो, एकजना प्रकाशजीले मान्नु भएन, चुनाव लड्छु भन्नुभयो, हामीले चुनाव गरायौँ। अब फेरि एउटा कुरा के छ भने पार्टीले घोषणा गर्यो, पार्टी नेतृत्वले घोषणा, पार्टी अध्यक्ष कमरेड झलनाथ खनाल हुनुहुन्थ्यो, उहाँले घोषणा गरेको मान्छे मसँग ट्याकल गरेर आएको मान्छे मै हो, चुनाव जितेरै आज त। पार्टीले घोषणा गरिदिएर मात्रै हुन्छ र? चुनाव लड्छु भनेपछि त चुनावमा कन्टेस्ट गर्न छोडिदिइसक्यौँ त हामीले। चुनावको जुन माहौलमा गइसकेपछि त पार्टीको कुरा भएन नि त। पार्टीले त के त घोषणा गरिदिया हो त, घोषणा गरे त चुनावै गराउँदैन थियो नि।
सुरुमा तपाईँहरूले जे राख्नुभयो
प्रस्ताव गरेको, सुन्नुहोस् है, यो गलत कुराको भाष्य क्रिएट गर्न खोजिँदैछ। म फेरि पनि भन्छु मैले,
त्यही कुरामै असहमति छ, त्यही कुरामै मानिसहरूको असहमति छ कि घोषणा तरिकाले प्रस्ताव गर्ने त्यसपछि चुनाव भन्ने होइन, त्यो यो विषय आजको मूल विषय नभएको कारणले गर्दाखेरि आन्तरिक लोकतन्त्रको सम्बन्धमा चाहिँ संस्था वा जिल्लाको अधिवेशन वा भातृ संस्थाको यसमा चाहिँ प्रश्न उठिराखेको छ कि।
होइन होइन होइन, त्यो विषय जुन दिन चुनावको प्रक्रिया अगाडि बढ्यो, सुन्नुहोस् है, चुनावको प्रक्रिया अगाडि बढेपछि त्यो त सकिगयो नि। चुनावको प्रक्रिया अगाडि बढेपछि चुनाव गराउने ठाउँ पुर्याएपछि त त्यो कुरा त पार्टीको घोषणा भन्ने कुराको कुनै अर्थै रहेन नि। चुनावमा जाऊ भने हो नि त, ल ठिक छ तिमीहरू आफै चुनावमा जाऊ, प्रतिस्पर्धा गर। हामीले सामान्य कन्सल्टेसन गरेको प्रस्ताव हो, सबैसँग बसेर छलफल गरेर यो गर्दा हुन्छ कि भनेर हामीले छलफल गरिदिया हो, त्यो चाहिँ फेसिलिटी गरिदिया हो, हामीले घोषणा गरेको होइन। अनि फेसिलिट गरेको चिज मान्दैनौँ, ल चुनावमा जान्छौँ भने जाऊ है, चुनावमा जाँदाखेरि त तिमीहरू जो सक्छौ त्यसैले जितेर आउ सकियो, पार्टीको कुरा त्यही हो भने त हो। त्यसलाई अनर्गल प्रचार जुन गरिँदैछ त्यो वास्तवमा त्यो तरिका अलि ठिक छैन।
अब कार्यक्रमको हामी लगभग अन्तिम कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले अब पूर्व राष्ट्रपतिको आगमनसँगै यहाँहरूको पार्टीभित्रको जुन विगतको शक्ति संरचना वा शक्ति समीकरण देखिराखेको थियो, अब त्यो कसरी अगाडि बढ्छ? निर्विकल्प रूपमा अध्यक्ष ओली र उहाँले जसरी पार्टी सञ्चालन गरिराख्नु भएको थियो त्यही रूपमा कि वा विगतमा जुन दुई फरक फरक गुटहरू निर्माण भए जसरी अगाडि बढ्ने गरेको थियो?
होइन, त्यो मलाई एउटा के विश्वास छैन भने नि, कमरेड विद्या भण्डारी, अब मैले पार्टीको राजनीतिमा सक्रिय राजनीतिमा आउने घोषणा गरिसकेपछि कमरेड विद्या भण्डारी हाम्रो पार्टीको नेता हो। यो पार्टी कुन सङ्घर्षबाट, कुन दुःखबाट, कुन अप्ठ्यारोबाट हामीले बनाएको भन्ने उहाँलाई त राम्रो थाहा छ, उहाँ त त्यो कुरामा त विज्ञ हुनुहुन्छ। अब विद्या भण्डारी यहाँ पार्टी बिगार्न, गुटबन्दी गर्न, पार्टी ध्वस्त पार्न आउनुभएको हो र त्यो रूपमा यसलाई व्याख्या गर्नुहुन्छ र? म त पार्टीमा कन्ट्रिब्युसन गर्छु है, म पनि म पनि उमेर छ, सक्रिय हुन पाउँछु, मैले म सक्रिय हुन्छु, पार्टीमा कन्ट्रिब्युट गर्छु भनेर उहाँले घोषणा गर्नुभयो होइन र? अनि त्यो अर्थ के हुन्छ? पार्टीभित्र विग्रह आउँछ भन्ने व्याख्या गर्न मिल्ला र?
त्यही योगदान गर्न पनि एउटा कुनै
मिल्दैन। सुन्नुहोस् है, पार्टीभित्र छलफल हुनु भनेको विग्रह हुनु होइन।
जिम्मेवारी त चाहिने होला नि त, उहाँले खोजिराखे।
सुन्नुहोस् है, ठिक छ त, जिम्मेवारी त एउटा निष्कर्ष निकालिएला नि त हामीले।
उहाँ 11औँबाटै अध्यक्ष बन्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
ए बाबा, त्यो हो भने पनि त पार्टीभित्र छलफल गरेरै हुने कुरा हो नि। पार्टीभित्र छलफल गरेर नेतृत्वभित्र एउटा खालको सहमति, उहाँ फेरि पनि म भन्दैछु, उहाँ कसैलाई चुनाव हराउन र जिताउन चाहिँ आउनुभएको होइन है।
आफै बन्न आउनुभयो उहाँ त, होइन?
म तपाईँलाई भन्छु, उहाँले आफै बन्न आएको पनि उहाँ चाहिँ सर्वसम्मत बन्न आउनुभएको हो। उहाँ चुनाव लडेर कसैलाई हराउन जिताउन आउनुभएको होइन।
ओलीकै समर्थनमा पार्टीको जिम्मेवारी लिन।
सुन्नुहोस् है, मेरो बुझाइ अहिले पनि त्यही हो। यदि उहाँले चाहना राख्ने कुरा हामीले बुझ्यौँ, म एकपटक पार्टीभित्र सक्रिय हुन चाहन्छु भन्नुभयो उहाँले। उहाँ सक्रिय हुन चाहँदाखेरि मान्नुहोस् बाहिरै रहे पनि, पार्टीको नेतृत्वभन्दा बाहिरै रहे पनि उहाँको स्टाटस, उहाँको नेतृत्व हामीले सधैँ एक्सेप्ट गरेकै छौँ। साइडमै बसेर पनि उहाँले भूमिका निर्वाह गरिरहनु भएकै छ, गर्नुहुन्छ। उहाँको सधैँभरि हाम्रो अभिभावक हामीले हिजो पनि भनेका थियौँ। अब अहिले उहाँको इन्भल्भमेन्ट पार्टीको जिम्मेवारीमा बसेर गर्छु भन्ने हो भने मलाई लाग्छ उहाँ चुनाव लड्न आउनुभएको होइन है, पार्टी बिगार्न आउनुभएको होइन, पार्टीमा सकारात्मक रूपमा पार्टीमा कन्ट्रिब्युट गर्न आउनुभएको हो भने त्यसो हुँदाखेरि यो कुनै समस्या हुने गरी उहाँको प्रवेश हो भन्ने मैले ठानेको छैन।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।